The Lecture Series.
नमस्कार, म हेमराज काफ्ले। गत हप्ता झैँ आज एउटा नयाँ विषयमा बोल्न लागिरहेको छु। तर तपाईँहरूलाई यो मेरो विषय सुन्दा नयाँ लाग्दैन। करिकुलम सबैलाई थाहा छ, हामी नेपालीमा पाठ्यक्रम भन्छौँ। तर म आज करिकुलममा बोल्दै छैन। करिकुलमको जुन रुट छ क्युरेरे, त्यसको बारेमा बोल्दैछु। तर त्यसमा जानुभन्दा अगाडि विद्यार्थीहरूले करिकुलमलाई अथवा पाठ्यक्रमलाई कसरी लिन्छन् भन्ने एउटा रमाइलो मैले लेख पढेको थिएँ केही समय अगाडि। सायद क्यानाडाको एउटा विश्वविद्यालयको प्रोफेसरले विद्यार्थीले मेरो सिलेबस अथवा सेमेस्टर प्लान पढ्छन् कि पढ्दैनन् भनेर एउटा परीक्षण गर्नको लागि 2-3 पेजको सेमेस्टर प्लान बनाउनु भएछ। अनि सेमेस्टर प्लानको अन्तिममा अलिकति सानो फन्टमा ब्राकेटमा लेख्नुभएको रहेछ, यो सबैको सूत्र तिमीहरूलाई यदि चाहिएको छ भने, कतिपय प्रश्नहरूको उत्तर चाहिएको छ भने बिल्डिङ नम्बर यतिको, यति तलाको, यति कोठाको, त्यहाँ भएको आलमारीको यति नम्बर रुममा त्यसको सबै क्लुजहरू छ भनौँ न, उत्तरहरू छ भनेर उहाँले लेखिदिनु भएछ। अनि 6 महिना पछाडि त्यो बिल्डिङ नम्बर यति यति भन्दै उहाँले जहाँ त्यो क्लु दिनुभएको थियो त्यहाँ पुग्दाखेरि उहाँले राखेका सामानहरू एकदम केही नगरी फ्रेस, कसैले चलाएको छैन भन्नुको मतलब कसैले पनि त्यो आलमारी खोलेको छैन। त उहाँले चाहिँ के गर्नुभएको रहेछ भने त्यो आलमारीभित्र $100को नोट राख्नुभएको रहेछ, होइन? जसले यो पढिसक्छ त्यसले त्यो उपहार पाउँछ भन्ने हिसाबले गरेको, तर $100 ज्यूका त्यौँ छ त्यहाँनिर। यसको अर्थ कुनै पनि विद्यार्थीले अन्तिमसम्म पढेन त्यो सेमेस्टर प्लान चाहिँ, उहाँले बनाएको लेसन प्लान, पाठ्ययोजना कुनै पनि विद्यार्थीले पढेन। वास्तवमा हामीले बुझ्ने करिकुलम पनि त्यस्तै हुन्छ। सिलेबस कहिलेकाहीँ आक्कल जुक्कल पढेको देखिन्छ अन्डर ग्रेजुएटको विद्यार्थीहरूले खास गरी, तर मैले पढ्ने करिकुलम यो अथवा मलाई चाहिँ हुर्काउने डिग्री दिने करिकुलम प्रोग्राम यो भनेर पढेका हुँदैनन् विद्यार्थीहरूले भन्ने एउटा उदाहरण मात्रै हो। आज म करिकुलमको रुट जुन भन्ने आधारभूत त्यो धारणा, त्यो चाहिँ आउँदो रहेछ क्युरेरे भन्ने शब्दबाट। ल्याटिनमा क्युरेरे भन्नुको अर्थ रन, कुद्नु। कुद्नुको दुइटै अर्थ हुन्छ, एउटा कुद्नु हुन्छ, एउटा चलाउनु हुन्छ। तपाईँले I'm running भन्नु पऱ्यो भने तपाईँ कुद्दै हुनुहुन्छ आफै, त्यसलाई चाहिँ इन्ट्रान्जिटिभ भर्ब भन्छ। अथवा अब त्यो ट्रान्जिटिभ भर्ब अथवा सकर्मक क्रिया भन्ने जस्तो I'm running a school, I'm running my horse भने जस्तै नि। त टु रन दुइटै अर्थमा, आफू पनि कुद्ने, केही चिजलाई चलाउने, कुदाउने, चलायमान बनाउने, दुइटै अर्थमा चाहिँ क्युरेरे लाग्छ। अब करिकुलम भने चाहिँ के हो त? हामीले करिकुलम समग्रमा बुझ्दाखेरि एउटा यो डकुमेन्ट हो, त्यसमा शिरदेखि पुच्छारसम्म विभिन्न कुराहरू लेखिएका हुन्छन् र लगभग लगभग युनिभर्सल्ली सबैको लगभग एउटा चाहिँ समान प्रकारको संरचना हुन्छ, स्ट्रक्चर हुन्छ। यसको अर्थ चाहिँ के हो भने विश्वविद्यालयमा अथवा स्कुलमा पढाउनको लागि एउटा गाइडलाइन जस्तो, निर्देशिका जस्तो, कुनै एउटा चाहिँ पढाउने मान्छे अथवा व्यवस्थापन गर्ने मान्छेले हेर्ने एउटा सन्दर्भ सामग्री जस्तोको रूपमा जनमानसमा लिइन्छ। प्राय विद्यार्थीहरूले टेक्स्ट बुक अथवा पाठ्यपुस्तक किन्छन् होला, सन्दर्भ सामग्री किन्छन्, प्राय नै यो पाठ्यक्रम किनेर कसैले पनि राख्दैन। त्यो चाहिँ भनेको त्यसको उपभोक्ताले उपभोग गर्ने चिजै होइन जस्तो, होइन? यो कुरालाई हेर्दाखेरि तर लाखौँ हजारौँ मान्छेहरू विश्वविद्यालय जान्छन्, स्नातक भएर डिग्री हासिल गरेर निस्किन्छन्। शिक्षा चाहिँ कहाँबाट आउँछ त? उनीहरूमा जुन वृद्धि चाहिँ अथवा चाहिँ परिवर्तन रूपान्तरण चाहिँ कसरी हुन्छ? यदि उनीहरूले पाठ्यक्रमलाई आफूले ध्यान दिएर पढ्दैनन् भने पनि, तर पाठ्यक्रम त जीवनमा उत्रेको त हुन्छ, त्यो पाठ्यक्रम उनीहरूको जीवनमा कुदेको त हुन्छ, सञ्चारित त हुन्छ, उनीहरू पाठ्यक्रम अनुसार चलेका हुन्छन्। पहिलो वर्ष, पहिलो सेमेस्टर, दोस्रो वर्ष, तेस्रो सेमेस्टर गर्दै गर्दै अगाडि बढेका पनि हुन्छन्, डिग्री पनि हासिल गर्छन्, जागिर पनि खान्छन्, जिन्दगी पनि बनाउँछन्।
अब यो कुरालाई समग्रमा हेर्दाखेरि वास्तवमा करिकुलमले कसरी काम गर्छ त भन्ने एउटा पक्षलाई लिएर अमेरिकन एकजना पाठ्यक्रमविद भनौँ अथवा शिक्षाविद विलियम पिनार भन्नेले, बिल पिनार भन्छन्, उनले एउटा क्युरेरे भन्ने यसको जुन क्रियापद छ अथवा भव छ त्यसलाई थियोराइज गरेका छन्। त्यसलाई सैद्धान्तिकरण गरेर करिकुलम, खास करिकुलमलाई बुझ्नलाई हामीले यसको चाहिँ भवलाई बुझ्नुपर्छ, एक्सनलाई बुझ्नुपर्छ। एक्सन हुने बित्तिकै यो लिभिङ डकुमेन्ट हुन्छ, यो चलायमान भनेर बुझिन्छ, यो चल्छ, एउटा पोइन्टबाट अर्को पोइन्टसम्म चल्छ। त्यसमा एक्सन भनेको करिकुलम आफैले एक्ट गर्छ, त्यसभित्र सहभागी विद्यार्थीले एक्ट गर्दै जान्छ, सँगसँगै शिक्षकले पनि एक्ट गर्दै जान्छ। त्यसले गर्दा अब करिकुलमलाई कसरी बुझ्ने भन्ने क्रममा चाहिँ कोही व्यक्तिले क्युरेरेको दृष्टिकोणबाट करिकुलमलाई बुझ्न चाह्यो भने, क्युरेरेको दृष्टिकोणबाट बुझ्न चाहँदाखेरि चाहिँ म कुनै एउटा पोइन्टबाट, एउटा बिन्दुबाट, एउटा समयबाट अर्को समय, अर्को बिन्दुसम्म कसरी यात्रा चल्यो मेरो पाठ्यक्रममा अथवा सिकाइमा अथवा शिक्षामा, त्यसलाई चाहिँ क्युरेरेले हेर्छ है। त्यो भनेको जस्तै यसमा के गर्नुपर्छ भन्दाखेरि रिफ्लेक्सन बढी हुन्छ र मान्छेको सिकाइका रूपान्तरणका कुनै पनि आयामलाई यसले हेर्न मिल्छ। जस्तै मैले कक्षा 1 देखि 10 सम्म पढ्दा भोगेका कुराहरू भनेर पनि भन्न सक्छु, अथवा कक्षा 1 देखि 10 सम्म मैले देखेका सबैभन्दा असल शिक्षकहरू भनेर पनि खोज्न सक्छु, अथवा त्यो क्रममा मैले कक्षामा जस्तै पाठ्यपुस्तक पाठ्य सामग्री बाहेक अरू के के कुराहरू पढेँ, कोबाट प्रेरित भएर मलाई यो अनौपचारिक रूपमा पुस्तक मार्फत ज्ञान प्राप्त भयो भनेर भन्नु सक्छु। त्यसकारण यो क्युरेरेको माध्यमबाट यसलाई एउटा चाहिँ पद्धतिको रूपमा सम्झने अथवा चाहिँ स्मरण गर्ने पद्धतिको रूपमा यसलाई लिइयो भने चाहिँ जीवनमा सिकाइसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित हजारौँ पक्षहरूलाई ठुलो व्यापक रूपमा हेर्न, पहिला सूक्ष्म रूपमा हेर्ने, त्यसलाई व्यापक बनाउने, यो रिफ्लेक्सन भन्छ त्यसलाई। त्यसलाई हेर्ने एउटा चाहिँ माध्यम, एउटा संरचनाको रूपमा लिइन्छ। अब पिनारले क्युरेरेको चारवटा आयाम भन्छन् है, त्यसलाई 4 एपिसोड्स अथवा 4 इभेन्ट्स भनेर, अरू 4 फेजेस अफ your life भन्छ कि। एउटा रिग्रेसिभ फेज भन्ने हुन्छ, मेरो रूपान्तरण कसरी भयो, मेरो वृद्धि कसरी भयो, शिक्षासँग जोडिएर, शिक्षकसँग जोडिएर, पढाइसँग जोडिएर, भोगाइसँग जोडिएर, तर अलिकति औपचारिक संरचनाभित्रको भोगाई पढाइसँग जोडिएर। एकछिनको लागि के भन्यो भने म विश्वविद्यालय जाँदाखेरि केवल कक्षामा गएर शिक्षकको लेक्चर मात्रै पनि सुनिरहेको हुँदिनँ, प्राध्यापकको। मेरा साथीभाइहरू हुन्छन्, मैले अब लाइब्रेरी जान्छु, त्यस पछाडि मेरो थेसिसको समय हुन्छ, म सुपरभाइजरसँग इन्टरेक्सन गर्छु र धेरै कुराहरू नबुझ्दाखेरि आफू खोजी गर्छु। कहिलेकाहीँ चाहिँ एकदम टेन्सन हुन्छ, फ्रस्ट्रेसन हुन्छ, त्यसबाट उम्किने अथवा चाहिँ उक्सिने कोसिस गर्छु। अनि म सानोतिनो टिम बनाउँछु, ग्रुपमा काम गर्छु। त्यो विश्वविद्यालय कहाँ छोडिन्छ छोडिन्छ, मेरो आफ्ना चाहिँ व्यक्तिगत कोसिसहरू त्यहाँ आएर बसेका हुन्छन्। त्यसले गर्दा यो आफ्नो रूपान्तरणलाई चारवटा फेजमा अथवा तहमा हेर्नुपर्छ भनेर पिनारले भनेका छन्। एउटा चाहिँ रिग्रेसिभ फेज छ, अर्को प्रोग्रेसिभ फेज, एनालिटिकल अथवा एनालिटिक फेज र सिन्थेटिक फेज भन्ने चारवटा फेजमा हेर्नुपर्छ भनेको छ। अब यिनीहरूलाई छोटकरीमा भन्दा रिग्रेसिभ भनेको के हो त भन्दाखेरि आफ्नो जीवनको कुनै एउटा पोइन्टलाई हेर्नुहोस् एकचोटि, जसले तपाईँलाई भन्न सक्छ यसबाट मेरो चाहिँ दिशा परिवर्तन भयो, टर्निङ पोइन्ट भयो। त्यो टर्निङ पोइन्ट ल्याउने कुनै एउटा व्यक्ति पनि हुनसक्छ, कुनै घटना हुनसक्छ, अचानक घटेको दुर्घटना हुनसक्छ, तर यो चाहिँ शिक्षासँग सम्बन्धित छ, हुनसक्छ शिक्षासँग, शिक्षकसँग अथवा विद्यालयसँग, कलेजसँग सम्बन्धित विषय भयो। त्यसलाई चाहिँ यति गहिरेर हेर्नु पर्यो। यसमा लेखनको र वाचनको एकदम महत्त्व, स्मरणको धेरै ठुलो महत्त्व रहन सक्छ। जस्तै तपाईँले जिन्दगीमा अब म चाहिँ पढेर खान्छु अथवा म केही न केही गर्छु, अब स्कुलबाट ड्रप गर्न आँटेको, निर्णय गर्न आँटेको मान्छेले अब म स्कुल निरन्तरता दिन्छु भनेर त्यो निर्णय गर्ने, अथवा म विज्ञान लिएर पढ्छु अथवा शिक्षा लिएर पढ्छु भन्ने निर्णय गर्ने जो त्यो जुन क्षण थियो त्यो कहिले थियो, त्यसमा जे घटना घटेको छ त्यसलाई चाहिँ पूर्ण रूपले चित्रण गर्न सिक्नुपर्छ। तपाईँले भाषा सिक्नुपर्छ त्यो पूर्ण रूपले चित्रण गर्न।
त्यसलाई कहिलेकाहीँ रमाइलो तरिकाले एउटा दन्त्य कथा जस्तो बनाए पनि भयो, आफ्नै जीवनमा अरू कसैको जीवनमा घटेको घटना भनेर भने पनि भयो। यसमा चाहिँ कथा भन्ने एउटा शैली विकास गर्नुपर्ने हुन्छ। त्यो भइसकेपछि अब त्यो चाहिँ मेरो जीवनको महत्त्वपूर्ण क्षण थियो, त्यस चाहिँ मेरो जीवनमा चाहिँ टर्निङ पोइन्ट ल्यायो, अथवा चाहिँ मैले नसोचेको भविष्यको बाटोतिर त्यसले मलाई लग्यो भनेर त्यसलाई अलिकति प्रष्ट रूपले लेख्नुपर्ने, वर्णन गर्नुपर्ने, त्यसलाई चाहिँ रिग्रेसिभ फेज भन्छ। यसबाट अगाडि बढ्दा अर्को प्रोग्रेसिभ फेज भन्छ। यसमा के गर्छ भने जस्तै मैले अहिले मेरो एउटा क्युरेरे भनिरहेको छु भने मैले आजभन्दा 25 वर्ष अगाडिको एउटा घटना सम्झेर त्यसमा मेरो श्रोतालाई अथवा पाठकलाई लाने कोसिस गर्छु। 25 वर्ष अगाडिको कुरा मैले गर्दै गर्दा, लेख्दै गर्दा मेरो श्रोताले के गर्छ अथवा मेरो पाठकले चाहिँ आफू पनि सँगसँगै मसँग त्यो मेरो अतीतसँग यात्रा गरेको महसुस गर्नु पर्यो, मसँग त्यो कला चाहिँ हुनुपर्छ भन्नलाई। अब म दुईवटा, अब म फेरि भविष्य हेर्छु, त्यो त मैले विगत हेरिराखेको थिएँ, अब के गर्छु म भविष्य हेर्छु। भविष्य भनेको आजदेखिको भविष्य पनि हुन्छ। जस्तै अबको 10 वर्ष पछाडि मानिलिउँ मलाई कुनै एउटा शब्दको अर्थ नबुझेर अथवा माने नबुझेर भन्थ्यो नि, मेरो अङ्ग्रेजीको शिक्षकले थप्पड लाउनु भएको थियो, त्यसबाट मैले माने घोक्न सुरु गरेँ, माने घोक्ने क्रममा मैले अङ्ग्रेजी सिक्दै गएँ भन्दा पनि अबको 10 वर्ष पछाडि माने घोक्ने चाहिँ कस्तो हुन्छ होला त? आजको 10 वर्ष पछाडि, अहिले कस्तो छ, हामी पछि आउँछौँ। अब विद्यार्थीलाई भोक्याबुलरी सिकाउन, शब्द सिकाउन अबको 10 वर्ष कसरी हुन्छ होला? अब त्यसमा मेरो रोल के हुन्छ? म त अङ्ग्रेजीको शिक्षक हो नि त। यदि 10 वर्ष पछाडि म कार्यरत नै रहन्छु भने, सक्रिय नै रहन्छु भने अबका दिनहरूमा अङ्ग्रेजी पढाउने पद्धति यस्तो हुनुपर्छ भनेर म विकास गर्दैछु। मैले 25 वर्ष अगाडिको महसुस गरेको कुरा अब 10 वर्ष पछाडिसम्म कसरी जान सक्छ, त्यो एउटा कुरा भयो। आजदेखि 10 वर्ष पछाडिसम्मको फेरि स्टेप बाई स्टेप मेरो कार्यक्रम यो हुन्छ, त्यो पनि मैले भनिराखेको हुन्छु। त्यति बेला मैले 25 वर्ष अगाडि चड्कन पाउँदाखेरि मैले त्यति बेलाको भविष्य कसरी देखेको थिएँ? म यो अङ्ग्रेजी भन्ने चिजै पढ्दिनँ, यो भाषै पढ्दिनँ, यो विषय नै पढ्दिनँ भने कि होइन, म गरेर देखाउँछु। गरेर देखाउँछु भन्ने क्रममा त्यति बेला मैले भविष्यवाणी के गरेको थिएँ, आफू मैले देखेको भविष्य कस्तो थियो। त्यस कारण प्रोग्रेसिभ जुन एउटा फेज हुन्छ त्यसमा चाहिँ मैले वर्तमान पछाडिको भविष्य, त्यो विगतको तुरुन्तै आउने भविष्य, दुइटैलाई मैले केलाउँछु। त्यो चाहिँ प्रोग्रेसिभ फेज भयो। अब फेरि के गर्छ भने अब चाहिँ एनालिटिकल फेज भन्छ पिनारले भनेको। एनालिटिकल फेजमा चाहिँ मैले फेरि मेरो अहिलेको वर्तमानलाई हेर्छु। वर्तमानलाई हेर्दाखेरि म यहाँ कसरी आइपुगेँ त? म यहाँ आइपुग्दाखेरि त्यो विगतको त्यो एकदम महत्त्वपूर्ण घटना, त्यस पछाडिका घटनाक्रमहरू, परिघटनाहरू र त्यति बेला मैले बाचा गरेको भविष्य, अहिले मैले देखेको भविष्य, यी सबैको कनेक्सन के छ, सम्बन्ध के छ। अब त्यसमा चाहिँ व्यक्ति आउन सक्छ, परिवार आउन सक्छ, समाज आउन सक्छ, शिक्षकहरू आउन सक्छन्, मैले लिएका तालिमहरू आउन सक्छन्, मैले गरेका यात्राहरू आउन सक्छन् र मैले त्यो विषयसँग मेरो जुन अब एउटा सफलता मिलेको छ अथवा ममा एक प्रकारको महसुस रूपान्तरण भएको छ, त्योसँग सम्बन्धित कुराहरू छान्दै छान्दै फिल्टर गर्दै गर्दै घटनाहरू मैले केलाउँछु। विगतदेखि अहिलेसम्मका घटनाहरू केलाउँछु मैले। तर मैले सँगसँगै के गर्छु त, त्यसको भविष्यसँगको सम्बन्ध पनि जोड्दै जोड्दै लग्छु। मैले देखेको जुन भविष्य छ 10 वर्ष पछाडिको, त्योसँग पनि सम्बन्ध केलाउँदै जान्छु। त्यो गर्ने क्रममा अब म तिनवटा समय काललाई राम्रोसँग देखाइदिन्छु मेरो जीवनको। तर जीवन फेरि समग्र एउटा जीवनी होइन, त्यो चाहिँ सिकाइसँग सम्बन्धित जीवन हो। त्यसको तिनवटा समयक्रमलाई मैले राम्रोसँग जोड्छु। त्यस कारण यसमा चाहिँ एउटा सामान्य जीवनी लेखेभन्दा अलग छ यो। ब्याक एन्ड फोर्थ गरिरहनुपर्छ, पास्ट फ्युचर प्रेजेन्ट अथवा past present future, present past future घुमिरहनुपर्छ analytical फेजमा चाहिँ। अनि मैले त्यो महत्त्वपूर्ण टर्निङ पोइन्टभन्दा पछाडिका अरू घटनाक्रमहरूलाई पनि केलाउँदै केलाउँदै म जे छु त्यो किन भएँ, किन हुन सकिनँ, नभएदेखि के हुन्थ्यो। जस्तै एउटा उदाहरण म दिन्छु। मेरो एकजना एमफिलको विद्यार्थीले त्यो रिग्रेसिभ फेज उहाँले सम्झिँदै गर्दाखेरि के सम्झिनुभयो भने, कुनै 5-6 वर्षको उमेरमा हुँदा गाउँमा हुर्किँदै गर्दाखेरि एक दिन अचानक एउटा हेलिकप्टर आयो, स्कुलको ग्राउन्डमा रोकियो। अनि स्कुलको ग्राउन्डमा रोकेर अनि त्यो हेलिकप्टरको पाइलटले के भन्यो, उ यो बच्चा म लिएर जान्छु काठमाडौँ भन्यो।
यो बच्चा म काठमाडौँ लिएर जान्छु, यसको बाबुआमा को हुन्, घर परिवार को हो, मलाई देखाऊ भनेर। अनि पछि घरमा जाँदाखेरि घरका सबै परिवारहरू एकदम तयार भए, लान दिउँ लान दिउँ, यसको भविष्य हुन्छ, यस्तो ठुलो मान्छेले लान खोज्दैछ, काठमाडौँ लगेर पाल्छ, बढाउँछ, पढाउँछ होइन भन्दाखेरि यो मेरो बच्चा हो, म कसैलाई पनि दिन्न भनेर आमाले दिनु भएन। सबै तयार थिए, आमा तयार हुनु भएन। अब अहिले उहाँले अब सम्झिनुहुन्छ, यदि यो शिक्षासँग सम्बन्धित मलाई पढाउँछु बढाउँछु, जागिर खुवाउँछु, ठुलो मान्छे बनाउँछु भनेर कसैले त्यो पाइलटले लान खोजिरहेको थियो, मलाई यदि लान दिएको थियो भने मेरो जीवन के हुन्थ्यो? लान नदिएको कारणले, आमाले मलाई जान नदिनु भएको कारणले, मायाको कारणले म यो बनेँ भने होइन, बुवाको कुरा मानेको थियो भने म के हुन्थेँ? त्यसमा नि घटनाक्रमहरूको कल्पना गर्दै जाँदाखेरि उहाँले बडा गजबको एउटा चाहिँ आफ्नो क्युरेर लेख्नु भएको छ होइन। त्यो जे पनि हुनसक्छ। अब सिन्थेटिक फेजमा के गर्ने त? अन्तिम भनेको सिन्थेटिक फेज, सिन्थेसिसबाट आउँछ कि। अब यो चाहिँ सबभन्दा महत्त्वपूर्ण पाटो किन पनि भयो भने मेरो जीवनबाट अरूले के पाठ सिक्न सक्छन्, मेरो सिकाइबाट, मेरो सिकाइमा भएका विफलता अथवा असफलताबाट, मेरा सफलताहरूबाट होइन, मैले देखेको भविष्यबाट, मसँग सम्बन्धित, म त शिक्षक हो नि त अहिले त, मेरो विद्यार्थीहरूले के सिक्छन्, मेरो घर परिवारले के सिक्ने कुराहरू मैले चाहिँ छोडेर गएको छु। अब यो लेख्ने क्रममा चाहिँ अब मैले डकुमेन्ट गर्छु, मैले देखेको भविष्यलाई लेख्ने काम गर्छु। समग्रमा हेर्दाखेरि यो क्युरेरे करिकुलमलाई यसरी बुझ्नुपर्छ। करिकुलम भनेको अथवा पाठ्यक्रम भनेको जीवनसँग सम्बन्धित विषय हो, एउटा कागजमा लेखेर छोडिएको डकुमेन्ट मात्रै होइन। र यसमा पिनार अथवा विलियम पिनारले भनेको चाहिँ के हो भने करिकुलम बाँच्ने कुरा हो, करिकुलम भोग्ने कुरा हो, करिकुलम पढ्ने मात्रै कुरा होइन, करिकुलम हुबहु बुलेट बाई बुलेट हेर्ने कुरा होइन। करिकुलम कहिलेकाहीँ एक शब्द नपढिकन पनि बाँचिन्छ, भोगिन्छ, त्यसबाट शिक्षित भएर निस्किन्छ। तर यो सिद्धान्तले भनौँ न, यो सिद्धान्तले एक दुईवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्छ। पहिलो कुरा के हो भने बिल्डङ भन्ने कन्सेप्ट चाहिँ जर्मन वर्ड हो। बिल्डङ भनेको चाहिँ सेल्फ कल्टिभेसन भन्छ। मान्छेले म आफै कसरी हुर्किएँ, कसरी बढेँ, स्वाध्ययन भन्छ नि, आफ्नो वातावरण वरपर घुलमिल हुँदाखेरि मेरो यो हुर्काइ बढाइमा कति समय लाग्यो, त्यो इन्ट्रेन्जिक अथवा एक्सट्रेन्जिक मोटिभेसनको फ्याक्टरहरू भन्दा पनि इन्ट्रेन्जिक फ्याक्टरहरू के के थिए होइन, आफूसँग निहित फ्याक्टरहरू के के थिए। अर्को भनेको क्रिटिक भन्छ क्या, यसमा समालोचना, आलोचना अनि समीक्षा पनि गर्नुपर्ने हुन्छ। समीक्षा धेरै कुराको गरिन्छ, एउटा आफ्नो व्यक्तिगत के भन्छ निर्णयहरूको समीक्षा गरिन्छ, आफूले सङ्गत गरेका मान्छेहरूको समीक्षा गरिन्छ, अर्को भनेको आफूलाई नबुझ्ने शिक्षकको समीक्षा गरिन्छ। अनि त्यो शिक्षक पनि बिचरा हुनुहुन्थ्यो, उहाँका पनि आफ्नै सीमाहरू थिए भनेर उहाँका सन्दर्भहरूलाई पनि अहिले केलाउने कोसिस गरिन्छ। मैले चड्कन खाएको त्यत्तिकै होइन, त्यसमा मेरो पनि कमजोरी थियो होला, तर उहाँको के थियो भने उहाँको पनि आफ्नो उहाँले जसरी शिक्षा पाउनुभएको थियो त्यो अनुसार मलाई पनि शिक्षा दिन खोज्नुभयो, त्यस कारण मैले चड्कन पाएँ। क्रिटिक भन्छ, अलिकति समालोचक बन्न सकिन्छ परिस्थितिको, पाठ्यक्रमको, शिक्षकहरूको होइन। अर्को भनेको चाहिँ आफूले एकचोटि भोगिसकेको एक्सपिरियन्सलाई रिएक्सपिरियन्स गर्ने हो। र मैले यो लेख्दै गर्दा भन्दै गर्दा मेरो पाठकले पनि मेरो कुरा एक्सपिरियन्स गर्न सकोस्, त्यसमा मेरो लेखनमा त्यो दम चाहिँ हुनुपर्छ, त्यो लेखन कला चाहिँ हुनुपर्छ। त्यस कारण क्युरेर गर्ने मान्छेलाई कथा कसरी भन्ने, आत्मकथालाई कसरी अरूको कथा बनाउन कोसिस गर्ने, एउटा सामान्य घटनाको चित्रण गर्दै गर्दा त्यो सबैले देख्ने कसरी बनाउने, शब्दमा चित्र उतार्न कसरी गर्ने भन्ने पक्षहरू चाहिँ अलिकति बिम्बात्मक अनि चित्रहरू, चित्रात्मक लेखन कसरी गर्ने भन्ने विषय पनि सँगसँगै आउँछ। अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यसमा ओरालिटी हुन्छ। जुन कुराहरू हामीले बढीभन्दा बढी मौखिक रूपले आफ्ना अनुभवहरू बाँड्ने क्रममा अरूलाई भन्छौँ नि, त्यति खुलस्त तरिकाले अलिकति भावुक भएर लेखनमा कहिलेकाहीँ त्यो भावुकता आउँदैन होला, तर कोही अब नजिकको मान्छेलाई आफ्नो अनुभवहरू सुनाउँदाखेरि सुनाउनको लागि हामी जसरी लालायित हुन्छौँ त्यसमा ओरालिटी हुन्छ होइन, त्यो वाचनको पाटो हुन्छ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ यसमा भन्छ। अर्को भनेको हिस्टोरिसिटी भनेको यसमा चाहिँ इतिहास चाहिँ मैले मेरो इतिहास भन्दै गर्दाखेरि समग्र समाजको, विद्यालय, यो शिक्षा क्षेत्रको अनि एउटा राजनीतिक व्यवस्थाको पनि इतिहास सँगसँगै पस्किरहेको हुन्छु।
होइन। र अन्तिममा यसको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको म एउटा विषय, म एउटा पात्र भएर समाजको एउटा महत्त्वपूर्ण प्रतिबिम्ब भएर अथवा प्रतिनिधि भएर बोलिराखेको हुन्छु। जस्तै मैले एउटा छोटो मेरो क्युरेरे लेख्दाखेरि म फर्स्ट ग्रेडमा अथवा कक्षा 1 मा फेल भएँ भनेर लेखेको थिएँ। मेरो विद्यार्थीहरूले त्यो पढ्छन्। म कक्षा 1 मा फेल भएँ। फेल भएको दिनलाई मैले चित्रण गरेको छु। फेल भएको दिन के के भयो, भोलिपल्ट के के भयो, त्यो म फेल भएको थिइनँ भने के हुन्थ्यो, फेल भएको कारणले यो भएको हो त। मैले चर्चा गर्दाखेरि तात्कालीन पास र फेलको जुन एउटा चाहिँ संरचना थियो अथवा मान्यता थियो त्यसलाई अलिकति मैले आलोचना गरेको छु। कक्षा 1 को विद्यार्थी कसरी फेल हुन्छ होइन, फेरि भोलिपल्ट तुरुन्त कसरी पास भयो होइन, मैले त्यो एउटा चित्रण गरेको छु। मेरो बुवाले रातभरि मलाई सिकाउनु भयो, स्कुल लिएर जानुभयो, हेड सरलाई भन्नुभयो होइन यसले त सबै जान्दछ त घरमा, त स्कुलमा चाहिँ केही लेखेन, कसरी फेल भयो भनेपछि ए म चेक गर्छु नि त भनेर मलाई 10 मिनट के के प्रश्नहरू गर्नुभयो, हेड सरले लेख्न लगाउनु भयो। अनि फेरि ल यसले जान्दो रहेछ त भनेर मेरो पाखुरामा समातेर लगेर कक्षा 2 को लाइनमा लगाइदिनु भयो। म पास भएँ। जम्मा जम्मी 20 घन्टा जति फेल भएँ, त्यस पछाडि पास भएँ होइन। त्यसलाई मैले केलाउँदै जाँदाखेरि त्यो तात्कालीन एउटा हुन्छ नि पास र फेल गराउने विद्यार्थीहरूको जाँच लिने तरिका, अनि घरमा बुवा आमाले चाहिँ पढाइ सम्बन्धी अलिकति लगनशीलता देखाउने कुराहरूमा चाहिँ थोरै चर्चा गर्दाखेरि अरूले पनि पढ्दा के भन्छन् भने वास्तवमा यो पास र फेल कसरी हुन्छ होला, आजकल त फेल हुँदैनन् बच्चाहरू होइन, त्यति बेला पनि प्रमोटेड के के त भन्थ्यो, तर म एक कक्षामा फेल भएको किन मलाई पनि थाहा छैन, तर पास किन भएँ त्यो पनि मलाई थाहा छैन। त्यो क्रममा चाहिँ के भन्छ भने तात्कालीन एउटा इतिहासको थोरै चित्रण बन्न सक्छ। र ओभरअल अहिले जस्तै मैले अब विश्वविद्यालयमा पढाउँदै गर्दाखेरि मैले यदि मेरो क्युरेरे मैले करिकुलमको एक्सपोजर भन्दै गएँ भनेदेखि चाहिँ अब यसबाट के चित्रण हुन्छ भन्दाखेरि म एज अ प्रोफेसर, एउटा प्राध्यापक, एउटा मेन्टर धेरै तरिकाले बनेको रहेछु, धेरै घटनाक्रमहरूबाट बनेको रहेछ। यो एकैचोटि यो माथि टुप्पोमा पलाएको अथवा आकाशबाट झरेको व्यक्ति चाहिँ होइन है भनेर समाजले बुझ्ने एउटा माध्यम पनि हो। त्यस कारणले यदि अनुभवले कोही मान्छे खारिएको छु भन्छ भने उसले त्यसलाई डकुमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ लेख्नुपर्छ अथवा मान्छेहरूसँग बोल्नुपर्छ। कुनै व्यक्तिको जिन्दगी आफैमा एउटा पाठ हो र आफैमा एउटा पाठ्यक्रम हो, दुइटै कुरा हो। तर उसले कति त्यसलाई चाहिँ अरूसँग भनौँ न सेयर गर्न सक्छ, बाँड्न सक्छ, त्यो महत्त्वपूर्ण पक्ष हो। र यदि क्युरेरे प्र्याक्टिस गर्यो भने एउटै जीवनमा सयौँ विषयहरू निस्कन्छन्। मैले अघि भने नि म फेल भएँ, त्यस पछाडि म आइएमा फेरि फेल भएँ, यो दुइटालाई जोड्दाखेरि एउटा राम्रो कथा बन्छ होइन। तपाईँको पनि त्यस्तो केही भयो होला होइन, जस्तै कुनै दिन तपाईँलाई चाहिँ जाँचमा चिट चोर्नलाई एकदम साथीहरूले उक्साहट गरे, तपाईँले चोरिदिनु भयो, तर के भयो त, तँ जस्तो यति असल मान्छेले चिट किन चोरिस् भनेर त्यो दिन शिक्षकले भनिसकेपछि जिन्दगीमा चोर्नु चाहिँ हुँदैन भनेर तपाईँले यस्तो छाप बन्यो कि बरु म फेल हुन्छु, म चिट चाहिँ चोर्दिनँ, वरपर सबले चोरिरहेका छन् तै पनि चोर्दिनँ होइन, म नचोर्दाखेरि म यदि असफल नै गनिन्छु भने पनि म चोर्दिनँ, त्यो एउटा एथिक्स राखेर बस्छु भनेर तपाईँले डिसिजन गर्नुभयो। यी धेरै पक्षहरू एउटै जीवनमा हजारौँ विषयहरू निस्किन्छन् क्युरेर गर्न थाल्यो भने। तर विषय चाहिँ के हुनु पर्यो? विषय चाहिँ सिकाइसँग, शिक्षणसँग अनि ग्रोथसँग, मान्छेको आफ्नो इभोल्युसनसँग हुनु पर्यो। यो क्युरेरे प्र्याक्टिस गर्दाखेरि तिनवटा फाइदा हुन्छ व्यक्तिमा। एउटा भनेको त आफ्नो जीवनमा महत्त्वपूर्ण योगदान दिने मान्छेहरूलाई हामी एक्नोलेज गर्छौँ। कहिलेकाहीँ तपाईँलाई सजाय दिने मान्छेलाई पनि तपाईँले अहिले चाहिँ माया गर्नुहुन्छ, यसले मलाई एक थप्पड लगाएको हुनाले म बनेँ होइन। कहिलेकाहीँ त त्यति बेला त बाटो ढुकेर ढुङ्गा हान्नु जस्तो लागेको थियो होला, अहिले सम्झिँदाखेरि चाहिँ त्यो मान्छेको चड्कनले मेरो जिन्दगी बन्यो भनेर त्यो खुल्लस्त लेख्नुपर्छ क्या, नलेखी त बन्दैन नि त। फेरि कहिलेकाहीँ चाहिँ तपाईँलाई उस बेला खराब लागेका मान्छेहरू पनि यसलाई जाति लाग्न थाल्छन् होइन, त्यो तपाईँले एक्नोलेज गर्नुहुन्छ। र अर्को भनेको चाहिँ मैले आफ्नो प्रयासले, आफ्नो एफर्टले के के कामहरू गरेँ त्यो सम्झनुहुन्छ र तपाईँले आफूलाई भ्यालु गर्नुहुन्छ। माया मात्रै गर्ने होइन, सेल्फ लभको कुरा होइन, नार्सिसिजमको कुरा होइन, आफूलाई देखेर मक्ख पर्ने होइन, आफूलाई वास्तवमा भ्यालु गर्ने।
कहिलेकाहीँ चाहिँ एकान्तमा म केही काम नलाग्ने मान्छे भन्ने त्यस्तो महसुस आइरहेको छ भने, तर के भयो तपाईँलाई चाहिँ होइन नि कहाँ हुँदो रहेछ त, म यति धेरै सङ्घर्ष गरेर आएको मान्छे, म त्यो नालायक त होइन भन्ने चाहिँ महसुस हुन्छ होला। अनि अर्को चाहिँ तपाईँमा एक प्रकारको ह्युमिलिटी, नम्रता होइन, एक प्रकारको करुणामय भाव पनि विकास भएर जान्छ। किनभनेदेखि हरेक व्यक्तिको आफ्नो भोगाइ हुन्छ, आफ्नो सङ्घर्ष हुन्छ भन्ने आफ्नै सङ्घर्षबाट, भोगाइबाट एउटा आफूलाई प्रतिनिधि मानेर जीवनलाई हेर्ने, सिकाइलाई हेर्ने, शिक्षकलाई हेर्ने, पठन पाठनलाई हेर्ने एउटा बानी बस्छ। यसलाई चाहिँ अनि हामीले करिकुलमलाई बुझ्ने नयाँ तरिका, अनि कसले किन पढाएर, कसले पढाएर म आफै बने भन्ने कुरालाई पनि अलिकति त्यसलाई चाहिँ न्युट्रलाइज गर्ने काम गर्छ। र अर्को कुरा शिक्षकको महत्त्वपूर्ण र पाठ्यक्रमको नै महत्त्वपूर्ण भूमिका हुन्छ व्यक्तिको जीवनमा भन्ने हुन्छ। अब तपाईँहरू कसैलाई क्युरेरेमा काम गर्न मन लाग्यो भने चारवटा कुराबाट सुरु गर्नुहोस्। पास्ट सम्झिनुहोस्, त्यति बेलाको फ्युचर र अहिलेको फ्युचर एउटै हो कि होइन हेर्नुहोस्। म यो बनेर देखाउँछु भनेको अहिले तपाईँले यो बनेर देखाउँछु भन्ने कुरा मिल्छ कि मिल्दैन। अर्को चाहिँ त्यो कुनै एउटा क्षणबाट आजसम्मको स्ट्रगल लेख्नुहोस् अथवा त्योसँग अलिकति बढी एनालिटिकल भएर लेख्नुहोस्। अनि आजको तपाईँको वर्तमान एउटा हैसियत छ, जुन पहिचान छ, त्यसलाई केलाउने गर्नुहोस्। त्यसबाट सबभन्दा बढी कसलाई क्रेडिट दिनुहुन्छ तपाईँले पछि पाउनुहुन्छ। र क्युरेरे बोलेर पनि हुन्छ, लेखेर पनि हुन्छ। ल आजलाई यति नै। अब यहाँहरूलाई केही नयाँ कुरा अब पस्के जस्तो भयो होला। धन्यवाद, नमस्कार।
The Lecture Series.